गिरिबन्धु, पतञ्जलि, पोखरा विमानस्थल, ललिता निवास लगायतका धेरै मुद्दाहरू कतिपय मुल्तबीमा, कतिपय फितलो अभियोजन नीतिगत भ्रष्टाचारका सन्दर्भमा अलि ठुल्ठुला मान्छेहरूको भयो भनेदेखि प्रचलित यहाँनिर अलिकति राष्ट्रले चाहिँ चासोका साथ दिएका मुद्दाहरूको सन्दर्भमा अभियोजन फितलो गरेर मुद्दा दर्ता गर्ने अनि त्यस पछाडि हातमा आयो सुन्ने हो नि अनि उसले सफाइ पाउने यो अवस्था देखिएको भन्ने सुनिन्छ। यो हो कि होइन? र ललिता निवासकै सन्दर्भमा एकजनालाई बम्पर उपहार दियो, जग्गा फिर्ता गरेपछि मुक्ति उन्मुक्ति दियो, अरूलाई चाहिँ त्यही जग्गा किने बापतमा मुद्दा चलाइयो, एकजनालाई चाहिँ उन्मुक्ति दियो। त्यस्तो खालको दोहोरो न्यायिक प्रणालीमा नहुनुपर्ने हो।
बैठकमा प्रश्न राखेर अनि फेरि म हिँड्छु, सभापतिलाई बाध्य बनाउनुहुन्छ, मलाई यो अर्जेन्सी छ। हामीले संवैधानिक आयोग बोलाएर प्रश्न गरिराखेका छौँ र ती प्रश्नहरू चाहिँ के क्यामेराको रेकर्डमा हामी बेलुका मात्रै सुन्ने बानी परिसकेका होला र हामीलाई। मैले चाहिँ यो गम्भीर ध्यान आकर्षण भएको छ। मान्य सदस्य, अब धेरै नै 3 घन्टा बैठक भइसक्यो, मैले समय फेरि पनि दोहोऱ्याएँ, 3 मिनटमा झारेको छु। हजुरको कतिको अब धेरै कुरा दोहोरिसकेको छ, 3 मिनटभित्र आफ्नो कुरा राख्नु होला। धन्यवाद।
धन्यवाद माननीय सभापतिज्यू। माननीय सभापतिज्यू, माननीय सदस्यज्यूहरू, माननीय प्रमुख आयुक्त, माननीय आयुक्तज्यूहरू, पत्रकार साथीहरू र सबैलाई म नमस्कार गर्न चाहन्छु। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रस्तुतिकरण हेरियो, अत्यन्त राम्रो छ, सुन्दाखेरि धेरै राम्रो देखियो, सङ्ख्यात्मक रूपमा धेरै कामहरू भएको देखियो, तर त्यो गुणात्मक रूपमा चाहिँ छ कि छैन त्यहाँभित्र चाहिँ हामी पस्न सकेका छैनौँ। आशा गरौँ धेरै गुणात्मक कामहरू पनि भयो होला भनेर। र यहाँहरूलाई जनताले जहाँ समस्या पर्छ, जहाँ अन्याय अत्याचार महसुस गर्नुपर्ने हुन्छ, जहाँ काम हुँदैन त्यो ठाउँमा सम्झिने गर्नुभएको छ, यसलाई अख्तियार लाग्दै हुन्थ्यो भनेर। र यहाँहरूले त्यो यहाँहरूलाई सम्झेको कुराहरूलाई पुरा गर्न सक्ने गरी आफ्नो हैसियत बनाउनुहोस्, ताकि जनताले सम्झेकोमा चाहिँ हामीले गलत सम्झिएछ भने जस्तो नहोस् कहिले पनि। र अहिलेसम्म हेर्दाखेरि यहाँहरूको सङ्ख्यात्मक रूपमा हेरिएको अनुसार केही चिज भयो होला, तर त्यो गुणात्मकतर्फ नभएको हो कि भन्ने मैले महसुस गरेको छु। र अहिलेसम्म विगतमा कति नीतिगत यो भ्रष्टाचारका सन्दर्भमा कतिवटा यहाँहरूकामा उजुरी आयो र त्यसको अनुसन्धान कति गरियो र त्यसको अभियोजन दर्ता कति गरियो र त्यो अभियोजन गरिसकेपछि हामीले नीतिगत भ्रष्टाचारको कुरा गरेँ मैले, त्यसमा हामीले सफलता कति प्राप्त गऱ्यौँ, त्यो एउटा 3 वर्षको सुन्न पाएदेखि हुन्थ्यो भन्ने मलाई लागेको छ। र अर्को नीतिगत भ्रष्टाचारको सन्दर्भमा छानबिन गर्दाखेरि यहाँहरूले टिप्पणी उठाउने नासुलाई मात्रै अभियोजन गर्नुहुन्छ कि त्यो अन्तिम क्याबिनेटमा लैजाँदाखेरि प्रधानमन्त्रीलाई पनि अभियोजन दर्ता गरेर कानुनी कारवाहीमा कानुनी दायरामा ल्याउने गरी मुद्दा दर्ता गर्नुहुन्छ, त्यो पनि म जानकारी लिन चाहन्छु। र अहिले सबै साथीहरूले भनेको जस्तै गरी गिरिबन्धु, पतञ्जलि, पोखरा विमानस्थल, ललिता निवास लगायतका धेरै मुद्दाहरू कतिपय मुल्तबीमा, कतिपय फितलो अभियोजन नीतिगत भ्रष्टाचारका सन्दर्भमा अलि ठुल्ठुला मान्छेहरूको भयो भनेदेखि प्रचलित यहाँनिर अलिकति राष्ट्रले चाहिँ चासोका साथ दिएका मुद्दाहरूको सन्दर्भमा अभियोजन फितलो गरेर मुद्दा दर्ता गर्ने अनि त्यस पछाडि हातमा आयो सुन्ने हो नि अनि उसले सफाइ पाउने यो अवस्था देखिएको भन्ने सुनिन्छ, यो हो कि होइन? र ललिता निवासकै सन्दर्भमा एकजनालाई बम्पर उपहार दियो, जग्गा फिर्ता गरेपछि मुक्ति उन्मुक्ति दियो, अरूलाई चाहिँ त्यही जग्गा किने बापतमा मुद्दा चलाइयो, एकजनालाई चाहिँ उन्मुक्ति दियो। त्यस्तो खालको दोहोरो न्यायिक प्रणालीमा नहुनुपर्ने हो। र यी यावत चिज हुँदाहुँदै पनि विकास निर्माणका सन्दर्भमा, सार्वजनिक खरिदका सन्दर्भमा एउटा फ्याट्ट एउटाले आफूलाई टेन्डर नपर्ने बित्तिकै मुद्दा हालिदिने, त्यस पछाडि त्यही मुद्दाको अभियोजन र अनुसन्धानको प्रक्रियाहरू लम्बिरहँदाखेरि बजेट फ्रिज हुने कुराहरू साथीहरूले भनिसक्नुभयो, धेरै मान्यज्यूहरूले। र यसलाई छोटो छरितो रूपमा चाहिँ अनुसन्धान र अभियोजन प्रक्रियालाई छिटो टुङ्ग्याउने प्रक्रिया यहाँहरूले कसरी सोच्नुभएको छ र आगामी दिनहरूमा भ्रष्टाचार नियन्त्रणका जुन अब आयोगका उपलब्धि र चुनौतीहरू, अहिलेसम्मको उपलब्धि र आगामी चुनौतीहरू के के हुन् र त्यसलाई सुधारका लागि के कस्ता योजनाहरू बनाउनु भएको छ, सुधार पनि गर्न पर्ला।
यहाँहरूलाई यही चिज भयो भने हामी सुधार गर्न सक्छौँ भने कमजोरी भएको कारण तपाईँहरूलाई थाहा छ हामीलाई भन्दा। त्यसैले त्यो कमी कमजोरीलाई हटाएर सुधारात्मक उपायहरू कसरी के गर्ने सोच्नु भएको छ। अब कति मिनट बाँकी छ मलाई थाहा छैन, सकिए भए म धन्यवाद भन्छु, बाँकी भए ल धन्यवाद।
धन्यवाद मान्यज्यू।
त्यसो भएदेखि।
मुद्दाकै केसमा पनि आयोगले स्वयंले गर्ने नै होइन, त्यो पनि प्रारम्भिक अनुसन्धान हुन्छ। पहिला केही देखिएको छ भने त्यो पनि दफा, यो दफा प्रिभेल गर्छ कि दफा 17 हो कि दफा 8 हो कि दफा 3 के प्रिभेल गर्छ त्यो हेरेर प्रारम्भिक अनुसन्धान गर्नेले पहिला चाहिँ अनुसन्धान अधिकृतले फाइल चाहिँ पेस गर्नुपर्छ। छानबिन अधिकृत भन्छौँ हामी पहिलो। उसले पेस गरेपछि यो चाहिँ भ्रष्टाचारको गन्ध छ है भनेपछि त्यो अवधिसम्म विस्तृतमा पुग्ने हो। विस्तृतमा पुगिसकेपछि पनि तपाईँको प्रमाणहरू जम्मै जुटाइसकेपछि अब नजान पनि सक्छ मुद्दा, विस्तृतमा उसले सबै प्रमाण ल्याइदियो भने। त्यो कारणले गर्दाखेरि अन्तिममा मुद्दा चाहिँ तयार गर्ने भनेको एउटा अनुसन्धान अधिकृतले र बनाउँछ एउटा प्रतिवेदन, त्यसपछि फेरि सरकारी वकिलहरूको समूह 5 जनाको छ, सहन्यायाधिवक्ताको टिममा पूर्णता भन्ने छ। त्यो पूर्णता भन्ने टिमले सहन्यायाधिवक्ताको टिमले सबै हेरेर यो मुद्दा लाग्न सक्छ कि सक्दैन भनेपछि त्यसैले आयोगले यहाँ हाले जस्तो खालको चाहिँ सोचा हुन्छ कि बाहिर चाहिँ, त्यसमा पनि खास गरी प्रमुख आयुक्तले हालेको हो भन्ने चाहिँ बढी सोच छ फेरि। अनि त्यो पूर्णताको टिमले ओके यो आयोगमा पेस गर्न चाहिँ लायक भयो है भनेर अनुसन्धान अधिकृतलाई लेखेर दिन्छ उसले। अनि अनुसन्धान अधिकृतले चाहिँ आयोगमा पेस गर्छ। अब आयोगमा पनि हाम्रो चाहिँ बहुमतको निर्णय हुन्छ, 3 जना र चाहिँ 2 जनाको बिचमा डिफर चाहिँ राय चाहिँ लेख्न सकिन्छ, बहुमतले चाहिँ त्यहाँ गर्ने हो, सिङ्गल डिसिजन रहँदैन। यो किसिमको चाहिँ हाम्रो यो आयोगको चाहिँ एउटा ऊ हो। त्यसैले यो एउटा हामीले जानकारीमा दिनु पनि आवश्यकता ठानेकोले दिएको। त्यसैले यहाँ हसुवाको भरमा कसैलाई चाहिँ नि कसैले लाने कसैलाई चाहिँ हाल्ने भन्ने खालले चाहिँ नि यो मुद्दा चाहिँ कुनै पनि जाँदैनन्। त्यो पर्फेक्सन पनि फेरि सरकारी वकिल जो बनाउने हो, भोलि डिफेन्स गर्ने पनि विशेष सरकारी वकिल कार्यालयका फेरि सरकारी वकिल नै हुन्, उनीहरूले पनि हामीले डिफेन्स गर्न सक्छौँ भन्ने खालको सम्मको यहाँकोले बनाइदिएपछि मात्रै त्यो मुद्दा चाहिँ नि जान्छ। त्यसले गर्दा त्यो खालका चाहिँ मुद्दा रहेको अवस्था हो। त्यसैले हामीले हाम्रो प्रक्रिया चाहिँ यस्तो खालको छ भनेर मैले जानकारी गराएँ। यो संसद राज्य व्यवस्था समितिका मान्य सभापतिज्यू लगायत समितिका मान्य सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, अहिले अब यहाँ समितिका हाम्रो प्रेजेन्टेसन पछाडि मान्य व्यवस्था समितिका मान्य सदस्यज्यूहरूले र राज्य व्यवस्था समितिका मान्य सभापतिज्यूले पनि आफ्नो केही जिज्ञासाहरू राख्नु भएको छ। अब यसको म सकेसम्म जवाफ दिन कोसिस गर्नेछु। जुन जवाफ चाहिँ नि कतिपय जवाफहरू मान्य सदस्यज्यूहरूको दोहोरिएको विभिन्न क्वेसनहरू छन्, त्यसको एउटै जवाफ हुनेछ। त्यसैले त्यही हिसाबले म यहाँ जवाफ दिन्छु। एउटा कुरा, एउटा ब्याकग्राउन्डको सिलसिलामा चाहिँ म के भन्न चाहन्छु भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई संवैधानिक जुन दायित्व सुम्पेको छ र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन र भ्रष्टाचार निवारण ऐनमा जति क्षेत्र अधिकार दिएको छ त्यो परिधिभित्र रहेर मात्रै हामीले अनुसन्धान गरेर अभियोजन गरिरहेको अवस्था हो। तर एक्सपेक्टेसन अहिले जनमानसको चाहिँ धेरै देखिन्छ, सबै उजुरीहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगमै हालिदिने, इभन भनौँ अब ठगीका, किर्तेका, सम्बन्ध विच्छेदका, अंश बन्डमा उभाकादेखि लिएर यी सारा चाहिँ खालका उजुरीहरू चाहिँ तपाईँको हाल्ने एउटा। दोस्रो कुरो अघि यहाँ आयो खरिदसँग सम्बन्धित विषयहरू, सार्वजनिक खरिदका विषयवस्तुहरू, ठेक्कापट्टाका विषयवस्तुहरू जुन निकायमा जानुपर्ने हो पहिला सुरुमा चाहिँ ठेक्कापट्टा लाग्ने बित्तिकै त्यसमा त सम्बन्धित मन्त्रालयमा होला, त्यसपछि आएर पिपिएममा होला, त्यसपछि आएर पिपिआरसीमा होला, त्यसपछि मात्रै अन्तिममा चाहिँ यदि भ्रष्टाचारको गन्ध देखिएको छ भने अख्तियारमा आउने हो। त्यो खालको अवस्था नभएर सबै उजुरी सबैतिर दिने र अहिले यस्तो भएको छ, हामीले त्यो पनि एउटा सबैतिरबाट चाहिँ माननीय सदस्यहरूले एकताल हेर्नुभयो हुन्छ, त्यसको स्टडी गर्नुभयो हुन्छ। हाम्रा जति पनि निकायहरू छन्, राष्ट्रिय सतर्कता केन्द्र, त्यहाँ हेरौँ सबै खालको उजुरी त्यो सबै ठाउँ हालेको हुन्छ। त्यही उजुरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा त्यहाँ हालेको हुन्छ, पिपिएमओमा त्यहाँ हालेको हुन्छ, अनि सम्पत्ति शुद्धिकरण विभागमा त्यहाँ हालेको हुन्छ। भनेपछि त्यो उजुरी चाहिँ सबै ठाउँ नै हाल्ने भनेपछि अब यसमा हाम्रो चाहिँ एउटा अवेरनेस नभएको, जनचेतना नभएको हो कि जस्तो देखिन्छ एउटा। त्यो कारणले गर्दाखेरि पनि उजुरीहरूको सङ्ख्या बढेको र सबै यहाँ हाल्दा हुन्छ कि त्यहाँ हाल्दा हुन्छ कि त्यहाँ हाल्दा हुन्छ कि भन्ने हिसाबमा चाहिँ धेरैतिर उजुरी हालेको अवस्था रहेकोले उजुरीको सङ्ख्याको भोल्युम बढेको अवस्था चाहिँ नै देखिएको हो। त्यसले एउटा मैले चाहिँ अवगत गर्न चाहेँ। त्यसैले सबभन्दा हामीलाई समस्या परेको त्यसैमा हो। अब त्यो उजुरी पहिल्यै स्क्रिनबाट चाहिँ हामीले जुन भन्यौँ सेन्ट्रल स्क्रिनबाट चाहिँ हामी फ्याँकिदिन्छौँ भनेको त्यस्ता खालका उजुरीहरू चाहिँ हामी पहिले फ्याँकिदिने हो। त्यो भएर पनि हामीले स्क्रिनबाट सबैभन्दा बढी चाहिँ उजुरीहरू त्यो फर्चोट भएर गएको अवस्था छ। र अन्तिममा प्रारम्भिकमा जाने उजुरी भनेको 5-10% मात्रै रहेको अवस्था हुन्छ र विस्तृत अनुसन्धानमा पुग्दाखेरि 2% 3% पुग्ने हो। यो खालको सिचुएसन चाहिँ नै रहेको अवस्था हो। र उजुरीको अब हाम्रो आयोगको उजुरीको प्रक्रिया हामीले चाहिँ 5-7 ठाउँबाटै चाहिँ उजुरी हाल्न पाउने अवस्था पनि छ। र त्यो उजुरी हालेपछि हाम्रो एउटा कमिटी छ, सबै बाह्रै चाहिँ नि महाशाखाका प्रमुख र सचिव बसेर हेर्छन् त्यसलाई, महाशाखाले हेर्ने गरेका छन्। अनि त्यसपछि मात्रै अब यो के गर्ने भन्ने खालको चाहिँ अवस्था चाहिँ सिर्जना भएर त्यसलाई यसरी लाने भने चाहिँ आयोगमा पेस हुने अवस्था हो। त्यसले गर्दा त्यसलाई हामीले म्याक्सिमम् चाहिँ हेर्ने। अब मुद्दाकै केसमा पनि आयोगले स्वयंले गर्ने नै होइन, त्यो पनि प्रारम्भिक अनुसन्धान हुन्छ पहिला, केही देखिएको छ भने त्यो पनि दफा, यो दफा प्रिभेल गर्छ कि दफा 17 हो कि दफा 8 हो कि दफा 3 के प्रिभेल गर्छ त्यो हेरेर प्रारम्भिक अनुसन्धान गर्नेले पहिला चाहिँ अनुसन्धान अधिकृतले फाइल चाहिँ पेस गर्नुपर्छ। छानबिन अधिकृत भन्छौँ हामी पहिलो। उसले पेस गरेपछि यो चाहिँ भ्रष्टाचारकोमा गन्ध छ है भनेपछि त्यो अवधिसम्म विस्तृतमा पुग्ने हो। विस्तृतमा पुगिसकेपछि पनि तपाईँको प्रमाणहरू जम्मै जुटाइसकेपछि अब नजान पनि सक्छ मुद्दा, विस्तृतमा उसले सबै प्रमाण ल्याइदियो भने। त्यो कारणले गर्दाखेरि अन्तिममा मुद्दा चाहिँ तयार गर्ने भनेको एउटा अनुसन्धान अधिकृतले र बनाउँछ एउटा प्रतिवेदन, त्यसपछि फेरि सरकारी वकिलहरूको समूह 5 जनाको छ, सहन्यायाधिवक्ताको टिममा पूर्णता भन्ने छ, त्यो पूर्णता भन्ने टिमले सहन्यायाधिवक्ताको टिमले सबै हेरेर यो मुद्दा लाग्न सक्छ कि सक्दैन त्यसैले आयोगले यहाँ हाले जस्तो खालको चाहिँ सोचा हुन्छ कि बाहिर चाहिँ, त्यसमा पनि खास गरी प्रमुख आयुक्तले हालेको हो भन्ने चाहिँ बढी सोच छ फेरि। अनि त्यो पूर्णताको टिमले ओके यो आयोगमा पेस गर्न चाहिँ लायक भयो है भनेर अनुसन्धान अधिकृतलाई लेखेर दिन्छ उसले, अनि अनुसन्धान अधिकृतले चाहिँ आयोगमा पेस गर्छ। अब आयोगमा पनि हाम्रो चाहिँ बहुमतको निर्णय हुन्छ, 3 जना र चाहिँ 2 जनाको बिचमा डिफर चाहिँ राय चाहिँ लेख्न सकिन्छ, बहुमतले चाहिँ त्यहाँ गर्ने हो, सिङ्गल डिसिजन रहँदैन। यो किसिमको चाहिँ हाम्रो यो आयोगको चाहिँ एउटा ऊ हो। त्यसैले यो एउटा हामीले जानकारीमा दिनु पनि आवश्यकता ठानेकोले दिएको। त्यसैले यहाँ हसुवाको भरमा कसैलाई चाहिँ नि कसैले लाने कसैलाई चाहिँ हाल्ने भन्ने खालले चाहिँ नि यो मुद्दा चाहिँ कुनै पनि जाँदैनन्। त्यो पर्फेक्सन पनि फेरि सरकारी वकिल जो बनाउने हो, भोलि डिफेन्स गर्ने पनि विशेष सरकारी वकिल कार्यालयका फेरि सरकारी वकिल नै हुन्, उनीहरूले पनि हामीले डिफेन्स गर्न सक्छौँ भन्ने खालको सम्मको यहाँकोले बनाइदिएपछि मात्रै त्यो मुद्दा चाहिँ नि जान्छ। त्यसले गर्दा त्यो खालका चाहिँ मुद्दा रहेको अवस्था हो। त्यसैले हामीले हाम्रो प्रक्रिया चाहिँ यस्तो खालको छ भनेर मैले जानकारी गराएँ। धेरै आयो उजुरीहरू त होइन, यो टाइम बोन्डको यो भ्रष्टाचार निवारण ऐनको योभन्दा अगाडि राज्य व्यवस्था समितिमा गत आर्थिक वर्ष 2 वर्ष अगाडि 82 सालमा नै होला, 81 सालमा हो कि 82मा, 81को लास्टमा चैतमा हाम्रो भ्रष्टाचार निवारण ऐनको दोस्रो संशोधन भयो। त्यसमा व्यापक उठेको थियो विषय। के उठ्यो भन्दाखेरि हद राख्ने कि नराख्ने त, त्यसो 5 वर्षमा चाहिँ टुङ्ग्याउने भनेर राखौँ नि त भनेर यहाँ क्वेसन आयो। अनि भ्रष्टाचार जस्तो विषय चाहिँ 5 वर्षपछि चाहिँ त्यसको प्रमाणहरू चाहिँ आएन, कलेक्सन भएन भनेदेखि फ्याँकिदिने त, त्यो भने चाहिँ अदालतबाट चाहिँ फुत्त फ्याँकिदिइहाल्छ हद यो चाहिँ म्याद नआएको भनेर, त्यो भएपछि त हुँदैन भन्ने सबै यहाँ सम्मानित समितिका सांसद लगायत प्रतिनिधि सभामा पनि त्यही कुरो उठ्यो। उठिसकेपछि तपाईँको चाहिँ यो 5 वर्ष त राख्नु हुँदैन, हद नै राख्नु हुँदैन, यो भनेको भ्रष्टाचारलाई छुट दिनु हो भनेपछि त्यो हद रहेको अवस्था छैन। त्यसैले हामी अनन्तकालसम्म जान्छौँ। तर अख्तियार दुरुपयोग आयोगको ऐनमा एउटा जहाँ चाहिँ तपाईँको यो के अरे चाहिँ उसको चाहिँ बिगो हुँदैन, बिगो नभएको हकमा 5 वर्ष भन्ने अहिले पनि छ। बिगो नभएका चाहिँ केसहरू 5 वर्षमा टुङ्गिएनन् भने त्यो चाहिँ हदको आधारले खारेज गर्न सक्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनमा। एकातिर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आधारमा हामी मुद्दा त्यसको अधिकार क्षेत्रबाट लान्छौँ, भ्रष्टाचार निवारण ऐनमा चाहिँ अर्को हद छैन भनेपछि त्यसमा फेरि अदालत कन्फ्युज छ, कुन चाहिँ प्रयोग गर्ने त। अब हामी भन्छौँ भ्रष्टाचार निवारण ऐन अनुसार त हदै लाग्दैन, त्यो पनि तपाईँको चाहिँ हद नलाग्ने मुद्दा हो भनेर लान्छौँ। तर एउटा दुईवटा केसमा अहिले आएर विशेष अदालतबाट खारेज गरेको अवस्था पनि छ। तर हामीले रिभ्यूमा हामी चाहिँ सर्वोच्चमा गएका छौँ। त्यसले गर्दा यो पनि एउटा विषय भयो। अब अर्को यो धेरै उठेको जनरल रूपमा उठेको भएकोले मैले त्यो दिन खोजेको, हाम्रो यो चाहिँ लामो समयसम्म चाहिँ किन रहिरह्यो त्यो चाहिँ मुद्दाहरू चाहिँ रह्यो भन्दाखेरि तथ्य र प्रमाणको प्रमाण नै कलेक्सन चाहिँ हुँदैन। एउटा विषय चाहिँ भूमिसँग सम्बन्धित रिलेटेड कुनै पनि उजुरीहरू प्रमाण चाहिँ नै नभएसम्म हामीले त्यसलाई तामेली पनि लान सक्दैनौँ, त्यो मुद्दालाई अनुसन्धान टुङ्ग्याउन पनि सक्दैनौँ। किनभने भूमि भनेको गम्भीर जहिले पनि उत्पत्ति हुने र चाहिँ ललिता निवास जस्तो 1900 चाहिँ कति होइन 2000 चाहिँ 21 साल 25 सालमा चाहिँ बाँडफाँड भएको विषय आएर अस्ति चाहिँ नै तपाईँको चाहिँ मुद्दा चाहिँ गएको अवस्था हो। भनेपछि भूमिको विषयको हामीले प्रमाण आएन भने हामी टुङ्ग्याउनै सक्दैनौँ। र अहिले हामीले टुङ्ग्याउनको लागि केसम्म दिएका छौँ अधिकार, भूमि सम्बन्धी ऐनको दफा 24 ले चाहिँ नै तपाईँको भूमि सुधार तथा मालपोत भूमि सुधार कार्यालयले आफैले चाहिँ त्यसको चाहिँ छानबिन गरेर अन्तिम टुङ्गो लगाउन सक्छ भन्ने रहेछ। त्यो भएकोले अब हामीले यो पुराना मुद्दा चाहिँ यो चाहिँ बरु उसैले टुङ्ग्याउन त भनेर अब त्यतातिर पठाउन थालेका छौँ केही मुद्दाहरू। तर हदबन्दीसँग सम्बन्धित मुद्दाहरू भन्नुहुन्छ भने भूमि सुधार मन्त्रालयमा पनि थन्किया छन्। 21 सालमा भएका चाहिँ हदबन्दीका चाहिँ जुन 21 सालमा बाँडफाँड भएको कैयौँ चाहिँ तपाईँको राणाहरूकोदेखि लिएर अन्यहरूको पनि तपाईँको चाहिँ 400 यहीँ 1200 रोपनी जग्गा त काठमाडौँमै छ। हदबन्दी त छुट्याइदिँदैन भूमि सुधार मन्त्रालयले। त्यो विषयमा हेर्ने मान्छे नै त्यहाँ चाहिँ तपाईँको फुर्सदै छैन उनीहरूलाई। त्यसलाई अभियानको रूपमा लानुपर्छ भनेर हामीले पटक पटक उहाँहरूलाई बोलाएर छलफल पनि गऱ्यौँ। तपाईँहरू यसको लागि 100 जनाको टिम बनाउनुहोस् र हदबन्दीसँग सम्बन्धित विषयहरू चाहिँ तपाईँहरू टुङ्ग्याउनुहोस् एक चरणमा, किनभने मोही रुइरहेको छ, त्यो हदबन्दीको चाहिँ जग्गा कमाएको मोही त रुइरहेको छ, उसका नाति पनाति भइसके, तपाईँहरू यो काममा प्राथमिकता दिनु चाहिँ अभियानको रूपमा लैजाउँ न त भन्ने किसिमले चाहिँ मैले त्यो पनि एउटा चाहिँ राखेको। तर अहिलेसम्म कुनै सरकारको पालामा पनि भएको छैन। अब आशा छ यो सरकारले गर्छ भन्ने आशा छ। मैले हाम्रो चाहिँ माननीय चाहिँ सदस्य अध्यक्ष राजसभा पार्टीको अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँ गृहमन्त्री हुँदाखेरि मैले एउटा विषय चाहिँ नि उहाँकामा पठाइदिएको थिएँ, हामीले यो सकेनौँ। जनकपुरको यो चाहिँ नि गुठीको जग्गा, जानकी मन्दिरको जग्गा 1300 बिघा चाहिँ तपाईँको महन्त सन्तले चाहिँ खाएका छन्, अतिक्रमण गरेका छन्, बेचेका छन्। यो मुद्दालाई चाहिँ तपाईँको त्यतिखेरको चाहिँ नि घिमिरे, भोजराज घिमिरेको चाहिँ प्रतिवेदन छ। त्यो प्रतिवेदनको आधारमा चाहिँ नि त्यहाँ स्पष्ट लेखेको छ, यो चाहिँ अभियानकै रूपमा गृह मन्त्रालयले कानुनका मान्छे राखौँ, गृह प्रहरी राखौँ, सरकारी वकिल राखौँ र गृह एउटा चाहिँ आयोग गठन गरौँ विशिष्ट श्रेणीको मान्छेकोमा, यसलाई एक वर्षमा टुङ्ग्याउने गरी उहीँ नै चाहिँ घुम्ती टोली राखिदिउँ हजुरले भनेर मैले चाहिँ पठाएँ। उहाँले प्रयास गर्नुभयो, उहाँले एकजना सचिवको अध्यक्षतामा चाहिँ त्यो प्रस्ताव ठ्याक्क लानुभयो। प्रस्ताव स्वीकृत नहुँदै फेरि उहाँको पनि अब विडम्बना, त्यो चाहिँ नै तपाईँको उहाँ पदबाट जानुभयो। तर त्यो पनि फेरि तपाईँको चाहिँ भएको भए त्यसबाट अहिले आइसक्थ्यो। त्यसैले गर्दा यो जेलिएको किन ढिलो हुन्छ भन्ने विषयमा चाहिँ नै यो रहेको अवस्था छ। र अर्को खालको प्रकृति ढिलो भएकोमा कस्ता खालका प्रकृतिका छन् भनेदेखि हामीले यो चाहिँ नि यो हजुरहरूले पनि सुनेको होला, यो कृषिसँग प्याक्ट भन्छ, प्याक्ट 1 प्याक्ट 2 भनेर। त्यसमा एडिबीले चाहिँ नि वर्ल्ड ब्याङ्कले लोन दिएको, के अरे अनुदान दिएको हो। त्योसँग सम्बन्धित फाइलहरू पनि पहिल्यैदेखि ल्याएर जम्मै फाइल चाहिँ एकै ठाउँ राखेको अवस्था रहेछ। त्यो फाइल हेर्न सक्ने अवस्थाको चाहिँ छैन, अब बोरा बोरा ल्याएर राखिदिएको छ। त्यस्तै गरेर चाहिँ पहिला चाहिँ 70-71तिर यो चाहिँ तराईको मधेस प्रदेशबाट चाहिँ सबै त्यो के अरे चाहिँ झोले विद्यालय भनेर सबै ल्याएर एकखेप चाहिँ ट्रकैमा ल्याएर राखेको, ती बल्ल बल्ल अलिअलि किनारा लाग्दैछन्। त्यस्तै गरेर चाहिँ जीविस त्यतिखेरको त्यहाँको फाइल पनि ट्रकबाटै ल्याएको, ती फाइलहरू पनि 90% चाहिँ बल्ल क्लियर गरिँदैछ। मान्छे यो खालको अवस्था हिजो ल्याएर एकै ठाउँ डम्प गरिदिएका विषयवस्तुलाई हामीलाई चाहिँ अगाडि बढाउँदैखेरि चाहिँ यी आएका हुन्। र अरू विषयहरू जुन विषय हामीले सकेका छैनौँ गर्न, जुन विषय अहिले किन लागेको छैन ती भनेको के हो भनेदेखि प्रमाण नपुगेपछि हामीले त्यसलाई चाहिँ नि तामेली लग्यो भने त आफैमाथि शङ्का आउने भयो, किन लाने तामेली, बरु त्यहीँ भइरहोस् भन्ने किसिमले पनि हामीले राखेको अवस्था छ। यो खालको प्रवृत्ति चाहिँ नै रहिरहेको आयोगमा। र हामीले अहिले चाहिँ एउटा भर्खरै मात्रै हामीले के गर्यौँ भनेदेखि अब यो आर्थिक वर्षमा 81-82सम्मको फाइल चाहिँ सब क्लिन गरौँ है त भनेर टार्गेट राखेर अहिले साउनभन्दा अगाडि नै टार्गेट राखेर अहिले 81-82सम्मको फाइल टुङ्गोमा पुर्याउने, त्यसपछि 2 वर्ष र 3 वर्षको मात्रै रहोस् फाइल भन्ने किसिमले अहिले अगाडि बढाइराखेको अवस्था चाहिँ छ। त्यसैले आउने दिनमा त्यो खालको हुने अवस्था नहोला भन्ने लाग्छ एउटा। दोस्रो कुरो चाहिँ नै के हो भनेदेखि अब धेरै मैले अघि नै भने स्थानीय जनताको चाहिँ चाहना सबै उजुरी यहीँबाट हेरिदियोस् भन्ने खालको सानसाना कुराहरू पनि यहीँबाट हेरिदियोस् भन्ने चाहना छँदैछ। त्यो भएको कारणले पनि तपाईँको उजुरीको डम्प लागेको र साना कुराहरू हेर्दै जाँदाखेरि त्यो व्यक्तिगत रेसिपीदेखि लिएर अनेक खालले पनि हालेको अवस्था देखिन्छ र त्यसमा पनि हामी बढी चाहिँ टाइम रहेको अवस्था छ। त्यसैले अब म मानिसहरूको यो चाहिँ जुन प्रश्न छ त्यसतिर चाहिँ जान्छु।